नमस्कार छ सर।
नमस्कार सर।
के नाम पर्यो सरको?
मेरो रामचन्द्र न्यौपाने।
कहाँ जन्मनुभएको हो सर?
घर म गुल्मीदेखि।
ए, गुल्मीको कुन ठाउँ? सुनडाँडा त होइन?
होइन सर, यो पहिला रूपाकोट भनिन्थ्यो, अहिले चन्द्रकोट छ।
ए, चन्द्रकोट हो।
हजुर।
ए, अनि हजुरको शैक्षिक कहाँसम्म पढ्नुभयो सरले?
अब नेपालको हिसाबले कुरा गर्दाखेरि म आफूलाई चाहिँ विद्यार्थी नै सम्झिन्छु जुन लेभलमा भए पनि, तर मेरो चाहिँ एमएससी फिजिक्स हो।
हजुर। हजुर।
र पछि म यो शिक्षण सेवामा आबद्ध भइसकेपछि मलाई यो एजुकेसन शब्दबाट चाहिँ म अलि बढी प्रेरित भएको हुनाले मलाई चाहिँ यो एजुकेसन कोर्स गर्न मन लाग्यो।
हजुर।
त्यसपछि मैले अहिले काठमाडौँ युनिभर्सिटीबाट एमफिलको अन्तिम अन्तिम उसमा पुगिसकेको छु। अब मेरो थेसिस मात्रै बाँकी छ। म स्टिम एजुकेसन भन्ने अहिले नयाँ एउटा कोर्स छ, यो एजुकेसन रिलेटेड, STEAM steam, त्यसमा म एमफिलको प्रोग्राममा अहिले काम गर्दैछु।
के सब्जेक्ट हो? ए, भनेपछि त्यो सब्जेक्ट त्यो कोर्स छ नि सर, त्यसको विशेषता के हो?
हजुर सर। यसलाई मैले अब यहाँलाई छोटकरीमा भन्दाखेरि अब अहिले जस्तै हाम्रो स्कुल लेभलमा एउटा इन्टिग्रेटेड करिकुलमको कन्सेप्टहरू छ, विभिन्न विषयहरूलाई एउटै ढङ्गबाट चाहिँ इन्टिग्रेट गरेर त्यसमा जोडेर पढाउने हो।
हजुर।
र यो STEAM को फुल फर्म पनि त्यही नै हो, science, technology, S technology, mathematics, arts लगायत विषयहरूलाई यसले इन्टिग्रेट गरेर तपाईँ एउटा प्रोजेक्टबाट विभिन्न विषयहरू पढाउन सक्नुहुन्छ भन्ने यसको कन्सेप्ट हो खास।
management. ए, भनेपछि यो चाहिँ स्कुलको लागि बडा बेनिफिसियल छ।
हजुर, डेफिनेटली। अब अहिले हामी जति जे प्रोजेक्ट बेस्ड भने पनि, जे भने पनि होइन, अब यो एक्टिभिटी बेस्ड भने पनि अन्ततोगत्वा योबाट हामीले एउटा प्रोग्रामबाट हरेक विषयहरूलाई चाहिँ सजिलै पढ्न सक्छौँ। त्यसमा विभिन्न विषयहरूलाई चाहिँ इन्टिग्रेट गरिया हुन्छ।
ए, अहिले चाहिँ हजुरको यहाँ स्कुलमा कति छन् विद्यार्थी?
अहिले हाल हाम्रो स्कुलमा 990 विद्यार्थी अध्ययनरत छन्।
हजुर।
यो कक्षा 12सम्म सञ्चालित विद्यालय हो।
अनि शिक्षक?
अहिले हामीसँग 58जना शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। हाम्रो क्लासरुमको सङ्ख्या भनेको म्याक्सिमम् हामीले 35, त्यहाँभन्दा माथि हामीले राखेको पनि छैनौँ।
ए, गुड। हजुर।
जुनियर लेभलमा त हामी 20 अराउन्डमा चाहिँ काम गरिरहेका छौँ, यसरी काम गरिरहेका छौँ सर।
ए, यो स्कुलमा कहाँ कहाँका विद्यार्थीहरू आवासीय छन् कि बाहिरबाट आउने हुन्?
यहाँ दुवै किसिमका विद्यार्थीहरू छन्। यो यसको स्थापना कालदेखि नै यसको एउटा फरक पहिचान को हिसाबले पनि टाढा टाढाबाट विद्यार्थीहरू आउने प्रचलन छ। हिजो विगतमा पनि थियो। यता पूर्वतिर टाढीदेखि तल, अनि यता गैँडाकोट साइडमा माथि किसान चोकसम्म, यता पर्सा मेघौली साइडतिर पर्सा ढाब, अनि यता यो दक्षिणतिर चाहिँ यो पटियानीसम्म, यसरी चाहिँ अलि अलि टाढा टाढाको विद्यार्थीहरूको यहाँ चाहिँ आगमन छ। उहाँ अभिभावकहरूले टाढादेखि विश्वास गरेर पठाउनु भएको छ।
भनेपछि हजुरको त अब त्यसै अनुसारको सवारी साधनहरू पनि हजुरहरूसित उपलब्ध छ यहाँ।
हो, पक्कै पनि हामीसँग यथेष्ट विद्यार्थीलाई पुग्ने अहिले हामीसँग राम्रो गाडीहरू चाहिँ 12वटा छ।
हजुर।
12वटा हुँदै गर्दा हामी 14वटा रुटमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ यातायातको सुविधा दिएका छौँ।
ए, भनेपछि यो चाहिँ अब वाहनहरूलाई सञ्चालन गर्ने मेन पावर छुट्टै होला नि त।
हो नि, अब एउटा गाडीमा तपाईँको अब एउटा चालक हुनुहुन्छ, त्यसपछि सहचालक अनिवार्य भयो।
हजुर।
अब हामीसँग यत्रो कम्तीमा 12वटा चाहिँ चालक एकैचोटि र 12जना सहचालक एकैचोटि हुने हुनाले उहाँहरूलाई पनि मोनिटरिङ गर्नको लागि यातायात विभाग हेर्ने गरी अर्को थप इन्चार्जको पनि व्यवस्था गरेका छौँ। त्यसो 25जनाको टिम छ हाम्रो यातायातमा।
हजुरहरूले अब यति 56जना मेन पावर भए बच्चाहरूलाई पढाउने, टिचरहरूलाई वेल ट्रेन गर्ने र उनीहरूलाई चाहिँ जे एचिभ गर्न खोज्नुभएको छ नि त्यो लाइनमा उनीहरूले केटाकेटीहरूलाई चाहिँ पढाउन सक्ने, विद्यार्थीहरूलाई पढाउन सक्ने, मोटिभेट गर्न सक्ने, एक्टिभेट गर्न सक्ने के मेथड युज गर्नुहुन्छ?
हजुर हजुर हजुर। यस्तो छ, अब सबभन्दा ठुलो कुरो त अनुभव हो। हेर्नुहोस्, एउटा शिक्षकले विद्यार्थीको मनोविज्ञान बुझेर पढाउनु पर्ने हुन्छ।
हजुर।
त्यसबाहेक अब हामीले अहिले यो रिसेन्ट टेक्नोलोजी रिलेटेड कुराहरू हामी अब ब्रिटिस काउन्सिलदेखि लिएर अब यो लिटल एन्जल्सको सिस्टर अर्गनाइजेसन भएको हुनाले विभिन्न प्रोग्रामहरूमाथि हामीलाई काठमाडौँबाट पनि हामीलाई गाइड गरिराख्नु भएको हुन्छ। अब काठमाडौँ भनेको क्यापिटलको हिसाबले अब हरेक कुरामा अपडेटेड ठाउँ र त्यो त्यहाँ अपडेट भइसकेको कुराहरू यहाँ ट्रान्सफर हुने हुनाले मैले यहाँलाई सर्टकटमा के भन्न चाहन्छु भने काठमाडौँमा आउने कुराहरू यहाँ चाहिँ तुरुन्तै यसरी आउँछ र हामीले अब आफ्नो एउटा प्रोग्रामहरू पनि हुन्छ। अब यो सिकाइको कुरामा त निरन्तर प्रक्रिया हो। शिक्षकलाई चाहिँ हामीले कस्तो रूपमा प्रस्तुत गरेका छौँ भने हाम्रो शिक्षक बुढो हुनुहुन्न, अनुभवी हुनुहुन्छ।
बुढो हुनुहुन्न, अनुभवी हुनुहुन्छ।
हजुर,
यो लिटल एन्जल्सको काठमाडौँमा चाहिँ फतेबहादुर जर्नलको परिवारले खोल्नुभएको, उहाँ इजरायलमा ट्रेन गर्नुभएको, के अरे होइन, माउन्ट कार्मेल इन्टरनेसनल ट्रेनिङ सेन्टरमा उहाँ चाहिँ आएपछि यहाँ खोल्नुभएको उहाँहरूले।
हो, ए हजुर, हजुर हजुर,
अहिले पनि उहाँ सेयरमा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ। उहाँ लगायत अब फतेबहादुर लिम्बू, विद्या लिम्बू हुनुहुन्छ, अनि त्यसपछि अब माननीय उमेश श्रेष्ठज्यू पनि सँगै हुनुहुन्छ।
के नाम अरे उहाँको? उहाँको श्रीमतीको नाम विद्या लिम्बू।
उहाँहरूको टिमले यो स्कुललाई चाहिँ गभर्न गरिराखेको छ।
हजुर हजुर।
हामीले यस्तो अहिले हाम्रो चाहिँ 4वटा छ।
कतिवटा ब्रान्च छन् यस्तै चाहिँ, जस्तै स्मल हेभन यहाँ भयो, चारवटा। कहाँ कहाँ?
हजुर, यो चितवन भ्याली बाहिर चाहिँ यो नै हो, अरू चाहिँ 3टा काठमाडौँमै छ।
एउटा यो चितवनमा भयो, हजुर काठमाडौँमै हो।
हजुर
ए अब के छ भने बहुत सा स्कुलमा मैले त्यो के अरे उ गर्दाखेरि हजुरको सोद्धाखेरि, किनभने दुईवटा नेसनल प्रब्लमहरू आएछ इम्प्लोइमेन्टको होइन, अनि त्यो विद्यार्थीहरूले जे पढ्यो त्यसलाई प्र्याक्टिकल पनि जान्नुपर्ने यो समस्या आयो, प्रयोगात्मक चाहिँ शिक्षाको ऊ चाहिँ, अनि रियल लाइफमा जो फेस गरिराखेका छन् सिचुएसनलाई डिल गर्न सक्ने एबिलिटीको कुरा, अनि यही माटोमा यही हो कन्फिडेन्स र उद्यमीपना, I can do something भन्ने किसिमको उनमा चाहिँ जो फिलिङ, त्यसको चाहिँ धेरै हरास भएको र आत्मविश्वास उनीहरूमा क्षय भएको देखियो।
हजुर हजुर हजुर, हो हो, हजुर हजुर
धेरै स्कुलहरूमा पनि गएँ, कलेजहरूमा पनि भयो, टिचिङ स्टाफहरूसित पनि मेरो कुरा हुँदाखेरि यो सब चिजको ऊ देखेँ। अब यो आवश्यकता रहेछ सर, यसलाई चाहिँ के अरे विद्यार्थीहरूमा त्यो आत्मविश्वास, म विशेष यसमा पढेको हुँ, मैले केही गर्न सक्छु, ममा सृजनशील शक्ति छ, म स्वावलम्बी ऊ हुन सक्छु भन्ने किसिमको फिलिङ भर्नलाई हजुरको आइडिया के छ र स्कुलले कस्तो किसिमको गरिराखेको छ?
हजुर। पक्कै पनि सरले कति राम्रो प्रश्न उठाउनु पनि भयो। वास्तवमै अहिले यो नेपालको ट्रेन्ड हेऱ्यो भने अब हामी चाहिँ अलिकति गलत कन्सेप्टबाट मिसगाइडेड भएको चाहिँ मैले अनुभव गर्छु। र हामीले सबभन्दा ठुलो कुरो भनेको व्यक्ति विद्यार्थीमा भएको पहिचानलाई चाहिँ प्रस्फुटन गरिदिने हो। उसको पहिचानलाई चाहिँ हामीले देखाइदियौँ भने र उसँग भएका विभिन्न क्षमताहरूलाई उसले आफ्नै स्वदेशमा प्रयोग गरेर अप्सनहरू भयो भने उसलाई त्यो किसिमको आत्मविश्वासमा चाहिँ झुकाव हुन्छ। अब हामीले गर्ने भने जस्तै हामीले विभिन्न कार्यक्रमहरू ल्याउँछौँ होइन, अब कार्यक्रमहरू ल्याउँदै गर्दाखेरि कुनै विद्यार्थीको कुनै एउटा पाटोमा स्पेसिफिक उसको ट्यालेन्सी हुन्छ होइन, अनि उसको ट्यालेन्सीहरूलाई हेरेर हामीले क्याटेगोराइज गरिदिने हो है। अब यसमा राज्यबाट पनि होइन, करिकुलम डिजाइनहरूमा पनि यसले चाहिँ मेन रोल चाहिँ हुन्छ। हुन त अहिले पछिल्लो समय जुन करिकुलम बनेर आएको छ असाध्यै राम्रो छ। मैले आफूले फिल गर्दा यो एक दुई वर्ष, यो 3-4 वर्षदेखि यता हेर्दै गर्दाखेरि लर्निङ बाई डुइङको कन्सेप्टमै अहिलेको करिकुलम छ, एकदमै राम्रो छ। अब यद्यपि स्कुलहरूले कसरी पालना गर्नुहुन्छ र यसको अब त्यो हिसाबले भयो भने हरेक चिज तपाईँले फिल गरेर तपाईँका चाहिँ अङ्गहरूले अनुभव गरेर होइन त्यसलाई चाहिँ व्यवहारिक जीवनमा ल्याउनुपर्छ भन्ने किसिमको शिक्षा चाहिँ छ। प्र्याक्टिकल र थ्योरी छुट्याइदिएको छ। तपाईँको 8 क्लाससम्म हेर्ने हो भने त 50-50 जस्तो छ होइन। त्यसो हुनाले त्यो शिक्षा त एकदमै राम्रो छ। तर कस्तो भयो भने एउटा राज्य लेभलबाट मेरो एउटा एक्सपेक्टेसन शिक्षा मन्त्रालय कम्तीमा त्यहाँबाट चाहिँ एउटा मोनिटरिङ र अनुगमनको पाटो चाहिँ मैले कम देखा हुनाले अलिकति वैदेशिक भूमितर्फ विद्यार्थीहरूको लगाव होइन अब त्यो देखिराखेको छु। त्यो चाहिँ पक्कै पनि निराशाजनक कुरा छ। अब होइन भने अलिकति राज्यले पनि यहाँ केही गर्नेहरूलाई, मानव स्कुलकै कुरा गर्ने हो भने ल म एउटा कुनै स्कुल सञ्चालक भएर मलाई काम गर्नु मन लाग्यो भने कम्तीमा मलाई पनि अस्योरेन्स भइदियो भने मैले शिक्षा क्षेत्रमा केही कन्ट्रिब्युट गर्न सक्थेँ होला। त्यो अलिकति अनस्टेबल यो पोलिटिकल सिनेरियोले गर्दाखेरि पनि अलिकति कुनै प्रोग्राम आउँदै गर्दाखेरि त्यसले चाहिँ थायी रूपमा त्यसको चाहिँ इम्प्याक्ट चाहिँ नहुने चाहिँ त्यो कन्डिसनहरू देखाएको छु। अब राज्यबाट होइन हाम्रो अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो बारेमा अलिकति सोचेर गरिदिनु भयो भने पक्कै पनि हामी आफै स्वावलम्बी छौँ, हामी आफै काम गर्न सक्छौँ, विदेश जानु पर्दैन। यो यति सानो देश छ होइन, जनसङ्ख्याको हिसाबले पनि हाम्रो एकदमै ठिक्कको भनौँ न, हामीलाई पुग्ने स्रोत साधन हरेक रिभर होइन, खोला नाला जडीबुटी हरेक विभिन्न एउटा कुनै क्षेत्रबाट पनि हामी पछाडि छैनौँ जस्तो लाग्छ मलाई चाहिँ।
यो के छ भने सर, एकजना म चाहिँ चितवनमा विजयनगरमा स्थित चितवन विपश्यना केन्द्रमा थिएँ, त्यहाँ चाहिँ एउटा कोर्स गर्दै थिएँ।
हजुर
त यहीँ पहिला ध्यान बसेका सेवा गरेका दुईवटा कपाल जय गौतम र उनकी श्रीमती, तिनीहरू जापानबाट आएका थिए।
हजुर हजुर
अनि उनको बच्चाको मैले चाहिँ पढाइकै क्रममा चाहिँ उनलाई सोधेँ, तपाईँको बच्चा त उतै पढ्ने त होइन, अहिले त यहाँ हजुरआमा कहाँ छोड्न आएछौँ, तर जापानमा के सिस्टम छ भनेपछि के भन्यो भने उनीहरूको रुचिअनुसार सानै उमेरदेखि तिनीहरूलाई त्यही लाइनमा इन्क्लिनेसन दिन्छन्।
हजुर,
अनि 14-15 वर्षको भएपछि त उनीहरूले 25देखि 40 हजार कमाउन पनि थालिसक्छन्।
कति राम्रो। हजुर,
अनि उनीहरू विदेश किन जान्थ्यो, उहाँको त यस्तो सिस्टम छ भने ओहो यो त बडा गजब कुरो छ होइन।
हो हो, वास्तवमै मान्छे आवश्यकताले त विदेश हिँड्ने त हो नि, होइन?
हो, त्यस कारणले हाम्रो सरले, किनभने हजुर त सुरेश शर्माको उसमा अहिले एमफिल गर्दै हुनुहुन्छ, सुरेश शर्मा पनि त्यसको चाहिँ संस्थापक केयुको, उहाँ चाहिँ इनोभेटिभ हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अब त्यो भएको हुनाले अब हजुर पनि एउटा यो स्कुलका लागि एउटा सौभाग्य पनि हो, हजुर त्यहीँको प्रोडक्ट चाहिँ अब त्यसमा एमफिल गर्न लगाइराख्नु रहेछ, यहाँ हुनुहुन्छ एउटा कार्यकारी प्रमुखका रूपमा।
हजुर हजुर
अब हजुरले पनि अब यी विद्यार्थीहरूलाई, यी टिचरहरूलाई त्यो भावना भरेर त्यसलाई कसरी त्यही रूपमा चाहिँ यिनीहरूले पनि अर्निङ, यिनलाई अर्निङसित जोड्ने हो कि प्रोग्रामिङ चाहिँ अर्निङसित जोड्ने हो कि फ्रम the बिगिनिङ?
हजुर, हो हो। होइन, नेपाल सरकारले पनि पढ्दै कमाउँदै भन्ने प्रोग्रामहरू नल्याएको पनि होइन, हो, तर त्यसलाई सही तरिकाले त्यसलाई चाहिँ प्रयोगमा चाहिँ ल्याउन नसके मात्रै हो, होइन?
हजुर।
मैले ठाउँ ठाउँमा देखिराखेको पनि हुन्छु, अलिकति प्रोग्रामहरू स्कुलमा पनि दिने अनि त्यसरी गर्ने कुरा पनि हुन्छ। बेसिकल्ली त अहिले कस्तो भयो भने पछिल्लो समय चाहिँ हाम्रो चाहिँ अलि अलि हामी हाम्रो राष्ट्र डिपेन्डेन्ट भएको हिसाबले मान्छेमा त्यो आत्मविश्वासको चाहिँ कमी भएको हुनाले यो भएको हो। पक्कै पनि हजुरले भने जस्तै हामीले यो आत्मविश्वासहरू जगाउन सक्यौँ भने हामीलाई त्यस्तो समस्या केही हुँदैन जस्तो लाग्छ।
के छ भने हामीले यहाँको पनि इतिहास हेरौँ, अरू देशको पनि हेरौँ, त्यो समाजमा चेन्ज ल्याउने, परिवर्तन ल्याउने शिक्षक वर्गबाट हो, स्कुलको उसबाट हो।
हजुर, हो हो,
त्यस कारणले अब यो चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारीमा सर हुनुहुन्छ यहाँ चाहिँ होइन।
हजुर हजुर
अब यत्रोको टिमको भनौँ न, हजुर त एउटा नेतृत्वदायी भूमिकामै हुनुहुन्छ यो अध्ययन र यो संस्कारहरू बसाल्ने उसमा।
हजुर, हो हो,
त्यस कारण यो लाइनमा टिचरहरूलाई पनि मोटिभेट गर्ने, उनीहरूलाई पनि आत्मविश्वास जगाउने र विद्यार्थीहरूलाई पनि त्यही कन्फिडेन्सका साथमा केही गर्छु, यहाँको जे चिज रिसोर्सेस उनीहरूसित छ त्यसलाई युटिलाइज गरेर केही प्रोडक्ट दिने र बाहिर नयाँ यही माटोलाई माया गर्ने किसिमको चाहिँ सोच दिने, केही चिन्तन सरको पनि आउँछ कि त्यस लाइनमा यहाँ सुरु गर्नुहुन्छ कि?
हजुर हजुर
गभर्मेन्टबाट त आशा नगरौँ, गभर्मेन्टले आशा नगरिकन आफ्नै इफोर्ट र आफ्नै स्कुलबाट के गर्न सकिन्छ?
हजुर। पक्कै पनि सरले भने जस्तै तपाईँले कुनै पनि चिजमा लगानी गर्नुभयो भने, मानौँ ल तपाईँलाई मैले कुनै बच्चालाई एउटा सानो इक्जाम्पल दिउँ, ल तिमीले घरबाट एउटा बिरुवा ल्याएर रोप र यसको रेखदेख गर भन्यो भने त्यो बिरुवाप्रतिको उसको लगाव, त्यो आत्मीयता त्यसरी चाहिँ जगेर्ना हुँदो रहेछ। म कहिलेकाहीँ सामान्य इक्जाम्पल दिन्छु यहाँलाई, म कहिलेकाहीँ फुर्सदमा यहाँ अलिकति जग्गा पनि छ, हामी विद्यार्थीहरूलाई पनि त्यो बारेमा अलिकति ज्ञान पनि दिने अवसर पनि मिल्ने, म आफू पनि कहिलेकाहीँ फुर्सदमा काम गर्छु। मलाई त्यो फल, मैले करेसाबारीमा केही काम गर्दै गर्दाखेरि त्यो फल नफले तापनि त्यो मैले गरेको परिश्रम जब त्यो अङ्कुरण भएर आउँछ, त्यो देख्दाखेरि मलाई छुट्टै मजा आउँछ। हेर्नुहोस् है, यो के भने हामीले विद्यार्थीलाई चाहिँ कनेक्सनमा लाने हो है, कनेक्सन, त्यो कनेक्सन भइसकेपछि अनि यसले समय लिएला अनि रूपान्तरण पक्कै पनि हुन्छ।
हो।
त्यसो हुनाले अब हरेक चिज यहाँले भने जस्तै हामीले सबभन्दा पहिला त्यो कनेक्सनमा, त्यो कनेक्सनमा जोड्न सक्यौँ भने अनि बल्ल हामीले परिवर्तनतिर चाहिँ आशा गर्न सक्छौँ सर।
त यो जोड्ने चाहिँ काम गर्नु पर्यो हजुरहरूले।
हजुर, हो, ब्रिजिङ त अब हामीले नै गर्नु पऱ्यो होइन, किनभने अभिभावकले हामीलाई विश्वास गरेर पठाउनु भएको छ होइन। तपाईँ यहाँ आज आउँदै गर्दाखेरि पनि हामीले एउटा कार्यक्रममै व्यस्त थियौँ होइन, हामीले विद्यार्थीमा भएका के के प्रतिभाहरू छन् त भनेर त्यो प्रस्फुटनको लागि हामीले एउटा होमवर्क गऱ्यौँ। 3 वर्षको बच्चाहरूको आज प्रोग्राम थियो, 3 देखि 5-6 वर्षको 150 जना विद्यार्थीहरूलाई आज हामीले एउटा प्रोग्राममा राख्यौँ। उपस्थिति पनि राम्रो थियो। हाम्रो पनि के थियो भने बच्चाहरूलाई हामीले अहिले यो अब ग्याजेट्सहरू छ होइन, योबाट टाढा राख्नुपर्छ है, बरु डायलग्स बोल्ने, मुभी गरोस् होइन, डान्स गरोस्, म्युजिक गरोस्, फुटबल खेलोस् होइन, अलिकति चिजसँग कनेक्सनमा आओस्, नेचरसँग कनेक्सनमा आओस्, सङ म्युजिक होइन, विभिन्न हामी लोक संस्कृतिका गीतहरू बजायौँ भने हामीले आफ्नो भाषा संस्कृतिलाई कनेक्सन गराएको हो होइन। त्यसो हुनाले त्यो कनेक्सन चाहिँमा स्मल हेभन चाहिँ अगाडि बढिरहेको छ।
ल, यो खुसी लाग्यो सर। अब हजुरलाई अर्को अझ एउटा प्रकृतिसित जोड्ने चाहिँ जो छ नि विद्या के छ भने विपसना छ।
हजुर हजुर हजुर
बच्चाहरूको पनि बाल शिविरहरू लाग्छ, विजयनगरमा सेन्टर छ, स्कुलहरूमा पनि टिचरहरू आएर चलाउँछन् बच्चाहरूको 8देखि माथिका होइन।
हजुर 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 हो हजुर
हजुर कहाँ त के अरे 12 कक्षासम्मका छन् भनेपछि 6 कक्षादेखि अलग अलग ग्रुप, टिनेजरको छुट्टै उसको उ गरेर त्यो शिविरहरू पनि यहीँ स्कुलमा पनि लाउन सकिन्छ, सेन्टरमा पनि फाँका भएका बेला त्यो पनि उ गर्न सकिन्छ सर।
हजुर हजुर हजुर
अनि हजुरहरूको पनि के छ भने जस्तै इन्डियामा आइएएस अफिसरलाई गभर्मेन्टले नि, महाराष्ट्र गभर्मेन्टले उनीहरूले चाहिँ के अरे उनीहरूलाई विथ टिएडिए आउने जाने सहित दिन्छन्।
हजुर
त्यो चाहिँ हजुरहरूले टिचरहरूलाई पनि 10 डेज कोर्स भनिन्छ, 3देखि 14को चल्छ प्रायः चाहिँ प्रत्येक महिना फरवरी र मार्च बाहेक यहाँ विजयनगरमा चल्छ।
हजुर हजुर
नेपालमा अहिले 18वटा सेन्टर छन्, कहीँ पनि उ गर्न सकिन्छ। त्यस कारणले त्यो चाहिँ एउटा त्यो लाइनमा पनि हजुरहरूले अब यहाँको सांसद पनि हुनुहुन्छ, उहाँ पनि एउटा शिक्षाविद हुनुहुन्छ, उहाँसित पनि उ गरेर सबै स्कुलहरूमा त्यो चाहिँ एउटा पोलिसी पनि स्टाफहरूलाई पेड लिभ दिएर उनीहरूलाई चाहिँ ध्यानमा जाने, त्यसले गर्दाखेरि उनको चाहिँ के अरे इफोर्ट अटोमेटिक हुन्छ उनमा।
हो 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 हजुर हो।
एउटा कुरा विद्यार्थीहरूमा हजुर
अब हो, ध्यान आफैमा राम्रो चिज हो होइन। अब मान्छेको एउटा पेसेन्स, धैर्यतालाई कायम गर्नेदेखि लिएर होइन।
हजुर हजुर हो हो। अनि विद्यार्थीहरूको पनि कन्सन्ट्रेसन हुन्छ, आनापान सती भनिन्छ।
अब हो हजुर
यो चाहिँ के छ भने हजुरको चाहिँ जन्मदेखि मृत्यु छ, यो श्वास हामीसित छ होइन, मनलाई कसैले हेर्न सकिन्न, यही शरीरका माध्यममा मन भयो, यो श्वास भयो र यो शरीर जुडेको छ।
हजुर सकिएन
ऋषिमुनिले त्यो हेरे, त्यसमा फोकस गरेर एकाग्र गर्ने, एकाग्र भएपछि चाहिँ कुनै चिज पनि पढ्दाखेरि उ गर्दाखेरि उसको चाहिँ राम्रो हुन्छ। हेर्नुहोस्, एटेन्सन त्यहाँ भयो नि, एकाग्र भयो, त्यसमा ग्रास्पिङ पावर हाई हुन्छ।
हजुर हो हो
बच्चाहरूलाई पनि त्यो निर्भयता दिने उ गर्ने यो सब चिज हुन्छ। नत्र क्वेसन पेपर देख्दा साथ उनीहरूले डराउन थाल्छन्, यस्तो किसिमको हुन्छ हजुरको होइन, त्यो भावहरूलाई हटाउँछ।
हो हो
त म यहाँ सरलाई पनि अब एकचोटि भिजिट गर्नलाई निम्ता पनि दिन्छु विजयनगरमा।
पक्कै पनि पक्कै पनि
हजुरलाई अनुकूल कहिले हुन्छ मलाई टेलिफोन गर्नुहोस्, यहाँ हाम्रो इन्जिनियर साहबलाई टेलिफोन गरेर पाल्नु होला।
हजुर।
हजुरलाई केही भन्ने मन लागेको छ अरू केही छुटो कि स्कुलका विषयमा?
मलाई अब विशेष गरी छैन, त्यस्तो केही पनि छैन। स्मल हेभनको आफ्नै एउटा गुडविल होइन, यसको एउटा ब्रान्डिङ पनि छ होइन।
हजुर
अभिभावकहरूले हामीलाई विश्वास गर्नुभएको छ। हामी अहिले पछिल्लो समयमा अझ योजनाबद्ध तरिकाले बुलन्द रूपमा अगाडि बढ्दैछौँ।
हजुर हजुर
मैले यति कुरा राखेँ। अब विशेष गरी सरले ध्यानको कुराहरू गर्नुभयो। अहिले आध्यात्मसित नजोडेसम्म हामी अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्दैन।
हजुर
त्यसो भएर ध्यान जरुरी छ। मैले यहाँहरूको त्यो विपश्यनाको बारेमा पनि सुनेको छु। मेरो अग्रज सरहरूबाट पनि पहिला पहिलाको मैले काम गरेको संस्थाहरूमा त्यो प्रोग्राम आएको, तर म आफू चाहिँ प्रत्यक्ष त्यसमा चाहिँ संलग्न हुन नपाएको हुनाले म निकै आभारी छु।
ए हजुर
सरले समय दिनुभयो, यहाँ आउनुभयो। यो बारेमा मलाई विजयनगरमा यो यसको ऊ छ, केन्द्र छ भन्ने हिसाबले, सेवा केन्द्र छ भन्ने थाहा थिएन, त्यो जानकार पनि भएँ म।
हजुर
यसको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ सर, हामीलाई यस्तो मौका दिनुभयो, गर्नुभयो, यति समय दिएर कुराकानी गर्न पाएँ र अनि स्मल हेभनका विषयमा सुनिराखेको आज चाहिँ प्रत्यक्ष हेर्न सुन्न पाइयो, बच्चाहरूको कार्यक्रम पनि हेर्न पाएँ।
हजुर हजुर,
धेरै धेरै धन्यवाद छ।
हस्, सरलाई पनि धेरै धेरै धन्यवाद। हस्।